यसो हेर्दाखेरि नेपालकै झल्को आउँछ होला है साथीहरू, मलाई चाहिँ त्यस्तै हुन्छ है। पासर पाकीको माहौल। किनेर सक्यो सामान?
सक्यो दाइ।
खै देखाउ त।
ए
हामीले चाहिँ टक्क लगाएर सामान किनिसक्यो, झोलामा पो अटाउँछ कि अटाउँदैन, दिमाग खराब भयो त। हेलो नमस्ते everyone, welcome back to my YouTube channel Khadi Rider vlog. This is Khadiwala rider all the way from Malaysia. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्नुपर्छ एकदमै होइन। सो आज चाहिँ हामी छुट्टीको बेला बिहान बिहानै किन चाहिँ भ्लग बनाउँदैछु भनेर तपाईँले सोचिराख्नु भएको होला। आज चाहिँ हामी अब मलेसियामा त्यही त हो नि, अब हप्ता दिन रासन पानीको लागि व्यवस्था यताउता गर्नुपर्छ होइन। अनि ड्युटीको बेला खासै टाइम हुन्न। सो अब छुट्टीको बेला यसो प्रिपेरेसन गरेर हप्ताभरिको लागि गर्नुपर्छ। सो हामी त्यही भएर चाहिँ रासन पानी किन्न चाहिँ हामी अब बिहान बिहान हाट बजार लाग्छ कि मलेसियामा। सो हामी चाहिँ हाट बजारतिर जाँदैछौँ। भाइ रेडी भएर बसिरहेको छ। खै झोला बोक्यो?
दाइ, यहाँ छ
ए झोला सोला बोकेर। मलेसियाको हाट बजारको माहौल कस्तो छ त्यो पनि देखाइदिन्छु सबै होइन। भाइ रेडी हो?
रेडी।
अब चाहिँ हामी पासर पाकी भन्छ कि मलेसियामा बिहानको बजारलाई, अनि पासर पाकीमा जाँदैछौँ साथीहरू। यहाँबाट चाहिँ कमसेकम त्यही हो 15-20 मिनट लाग्छ कि। अनि त्यहाँ गएर चाहिँ हामीले रासन सासन किन्छ हप्ताभरिको लागि। अब मलेसियामा यस्तै त छ नि साथीहरू, गुजारा गर्नुपर्छ। जाउँ भाइ जाउँ, दुई भाइ चाहिँ हामी टक्क लगाएर जाँदैछौँ। आज चाहिँ पासर पाकी अहिले मर्निङको टाइम हो, 8 बजेको छ। गाह्रो छ गाह्रो छ विदेशमा कमाउन जमाउन है। अनि हामी चाहिँ अब रासन हप्ताभरिको रासन लिन चाहिँ प्राय पासर पाकीमा गएर चाहिँ हप्ताभरिको लागि नै जो तरकारीहरू किनेर ल्याउँछौँ कि। अनि त्यही भएर आज चाहिँ भ्लग बनाइदिइहालौँ। अब त्यहाँ गएको पनि यसो हाम्रो दर्शकहरूलाई देखाइदिइहालौँ मलेसियाको जीवनशैली कस्तो छ, मलेसियाको लाइफ होइन, परदेशी लाइफ कस्तो छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ भिडियो बनाउँदैछु आज चाहिँ। यसो हेर्दाखेरि मलेसियाको माहौल पनि यसो वातावरणको यसो हेर्दाखेरि नेपालकै झल्को आउँछ होला है साथीहरू, मलाई चाहिँ त्यस्तै हुन्छ है, पुरै नेपाल जस्तै लाग्छ। तर बाटोघाटो डेभलपमेन्ट चाहिँ डिफ्रेन्ट छ कि नेपालभन्दा। डेभलपमेन्ट चाहिँ कुरै छाडिदियो, कम्पेयरै नगरौँ नेपालसँग। ल साथीहरू है, लगभग लगभग चाहिँ हामी पासर मालम हाट बजार भनौँ, बिहान लाग्ने हाट बजारलाई चाहिँ पासर पाकी भन्छ, पासर मालम भनेको छु। एनिवे हामी चाहिँ लगभग लगभग अब पासर पाकीमा चाहिँ आउन लागिसकेको छौँ साथीहरू है। जो जो मलेसियाबाट मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा होला पासर मालम पासर पाकी के हो भनेर। जो अरू अब मलेसिया लगायत अरू अदर कन्ट्रीहरूबाट हेर्नु भएको छ भने पासर मालम पासर पाकी भनेको यहाँको भाषाबाट बिहान लाग्ने हाट बजार, बेलुका लाग्ने हाट बजार हो क्या। यो एरियालाई चाहिँ बिएम भन्छ क्या। अब बिएमबाट पनि धेरै नेपाली साथीभाइहरू हुनुहुन्छ होला, को कोले हेरिराख्नु भएको छ। म बिएमबाट हो भनेर यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु ल। यहाँ चाहिँ पुरै झुन्डाइरहेको छ। यहाँ चाहिँ चाइनिज न्यु इयर आएको थियो नि त भर्खरै, त्यसको लागि चाहिँ यहाँ पुरै झुन्डाइरहेको होला। चाइनिजको बस्ती छ कि यहाँ अलि धेरै, त्यही भएर चाइनिजले चाहिँ चाइनिज न्यु इयरमा सजाएको रहेछ यो ठाउँ। हामी आउने पनि लगभग लगभग यहीँ हो है साथीहरू। हेर्न सक्नुहुन्छ भिडभाड यहाँ एकदमै भिडभाड हुन्छ। बाइक पार्किङ चाहिँ पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा छैन। नो पार्किङमा पार्किङ गऱ्यो भने फेरि चिट थमाइदिएला भनेर। ल साथीहरू हेर्न सक्नुहुन्छ माहौल यहाँको पासर पाकीको माहौल।
कहाँ आइरहेछ दाइ?
यहाँनिर जाने क्या माहौल भयानक छ है। देख्यो भए कस्तो छ यहाँ पासर पाकी, पुरै भिड छ नि होइन। के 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 बेच्न राखेको छ, के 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 आमामा सक्यो किनेर सक्यो सामान?
सक्यो दाइ।
खै देखाउ त। एक हप्तालाई पुग्छ त? ओ सरी, के खाँदैछौ तिमीले? के हो यो?
मलाई पनि थाहा छैन दाइ यसको नाम।
फाइनली हामीले चाहिँ सब सामान किनिसक्यो होइन भाइ?
हो,
यो एक हप्तालाई पुगाउनु पर्छ है।
मजाले पुग्छ दाइ, टन्नै सामान छ के,
ल हामीले चाहिँ टक्क लगाएर सामान किनिसक्यो, झोलामा पो अटाउँछ कि अटाउँदैन, दिमाग खराब भयो त।
अट्दैन होला सायद।
सो गाइज, बिहानको माहौल, मार्केटतिरको माहौल मैले तपाईँहरूलाई देखाइदिइसकेँ के कस्तो लाग्यो होइन। यो चाहिँ बिएममा पर्छ होइन, बिएम एरिया हो। सो बिएमबाट को को हुनुहुन्छ यसो भिडियोहरूमा चाहिँ कमेन्ट गर्नु होला। सो हामी चाहिँ अब यहाँबाट फर्किन्छ होला। यस्तै यस्तै भिडियो लिएर आउँदै गर्छु। हस् त, जय नेपाल।